माननीय नारायण बहादुर सिलवाल, समय 7 मिनट।
माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 78-79 को सरकारको नीति कार्यक्रम सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गरिरहेका छौँ। म सुरुमै माननीय पशुपति चौलागाई लगायत कोरोनाबाट सङ्क्रमित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा संवेदना पनि व्यक्त गर्न चाहन्छु। सङ्क्रमित माननीय प्रदेशसभाका माननीय लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आज हामीले यहाँ छलफल गरिरहँदा हामी आफैले त्यत्रो सङ्घर्ष गरेर प्राप्त गरेको यो सङ्घीयता, गणतन्त्र अनि त्यति कमजोर छ कि एक दुईजनाले उभिएर हात ठडाउने बित्तिकै यो गणतन्त्र र सङ्घीयता जान्छ। हामी आफूले संविधान सभामा त्यत्रो मेहनत गराएर बनाएको जुन संविधान आज एक वर्ष अगाडि निर्वाचनमा जान खोज्दै जाँदा ढलिहाल्छ। त्यति कमजोर हामी किन, आत्तिएको हामी किन? मलाई लाग्छ त्यति कमजोर छैन। हामी त्यो भूतसँग डराउन पनि आवश्यक छैन। केही समयसम्म त्यो प्रेत आत्माले सताउन सक्छ, प्रेत आत्माको प्रतित्व काहीँ काहीँ यसो भालक झुलुक देखिन सक्छ। राजतन्त्रको कुरो उठाउँदै त्यो अब सम्भव छैन। नेपालको इतिहासको त्यो एउटा पाना भइसक्यो। त्यसैले मलाई लाग्छ बागमती सरकारले आजसम्म गरेको नीति कार्यक्रमको क्रममै त्यसलाई निरन्तरता दिँदै थप आएको चुनौती जो कोरोना सङ्क्रमणको कारणले हामी थप पीडामा भोगेका छौँ, त्यसलाई मध्यनजर गर्दै केही कार्यक्रमलाई अगाडि सारेको छ। माननीयज्यूहरूले दिनुभएको म पनि के अनुरोध गर्न चाहन्छु भने अझ ध्यान पुगेको छैन भने सरकारले बजेट बनाउने बेलासम्म खोप लगायतका निशुल्क उपचारमा के गर्न सक्छ? पीडित सङ्क्रमित साथीहरू साँच्चीकै प्राइभेट हस्पिटलमा अहिले लाखौँ लाखको बिल, त्यो ठुला भनिएका हस्पिटलले के खुवाउँछ? 80 लाख 1 करोडको समेत बिल आउन थालिसके हामी सञ्चार माध्यममा सुन्दैछौँ भने त्यसलाई नियन्त्रण गर्न प्रदेशले आफ्नो सीमाभित्र छ भने उसले प्रयास गर्नुपर्छ, नभए केन्द्र सरकारसँग अनुरोध गर्नुपर्ने कुरामा ध्यानाकर्षण गराउनु पर्ने कुरामा सहमत हुन सकिन्छ। यसमा बजेट नीति कार्यक्रमले प्राथमिकता प्रदेश सरकारले दिनुपर्ने हो भने त्यसमा ध्यान पुगोस् भन्ने कुरामा म ध्यानाकर्षण गर्न चाहन्छु। जहाँसम्म राजनैतिक अस्थिरता निम्ताउने कुरामा ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिको चक्करमा त्यो कहिले को पर्नुभयो, कहिले को पर्नुभयो, अहिले कोही कोही लिगलिगे दौडमा हुनुहुन्छ, कहिले हस्ताक्षर ल्याएर दौडिँदै हुनुहुन्छ, कहिले अदालततिर दौडिँदै हुनुहुन्छ। मलाई लाग्छ अस्थिरताको मूल जरो त्यहाँ छ। आफ्नै पार्टीको अध्यक्षलाई, आफ्नै सरकारको प्रधानमन्त्रीलाई ढाल्न नेकपाको नाममा रहेका मित्रहरू हस्ताक्षर लिएर अदालत र शीतल निवास दौडिदिरहँदा भएको परिणामतिर ख्याल नगरिकन अनि गणतन्त्र सङ्कटमा पर्यो, सङ्घीयता सङ्कटमा पर्यो भनेर उठाएर आज प्रदेश सरकारले बनाइरहेको बजेटले मात्रै स्थिरता ल्याउन सक्छ? त्यो प्रवृत्तिमा सुधार आउन जरुरी छ, त्यो संस्कारमा सुधार आउन जरुरी छ जसले यो सङ्घीयता र लोकतन्त्रको प्रगतिमा बढाउनको लागि मद्दत गर्न सक्छ। अनि यो प्रदेश सरकारले को त्यो छायामा म अनुरोध गर्न चाहन्छु, त्यो केन्द्रीयताको गन्ध राजनीति, त्यो केन्द्रमा देखिएको गन्ध राजनीतिको केही छाया यो प्रदेशमा नपरोस्, त्यो प्रवृत्ति यहाँ नदेखियोस् भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। कम्तीमा 5 वर्ष, कम्तीमा 5 वर्ष प्रदेश सरकार हामीले सञ्चालन गर्नुपर्छ। त्यो हामीमै, हाम्रै हातमा छ। त्यो तपाईँ हामीले गरेको मेहनतले त्यो सम्भव छ।
त्यो सरकारमा रहेको अहिले नीति कार्यक्रम बनाउने क्रममा सिद्धान्त र प्राथमिकतामा केही ध्यान पुगेन छ भने त्यो कुरालाई सम्बोधन गरौँ। माननीय मन्त्रीज्यूको म अनुरोध ध्यानाकर्षण गराउन चाहन्छु, सरकार त्यसमा सचेत हुनुपर्छ र यो प्रदेशलाई 5 वर्ष सञ्चालन गर्ने कुरामा यो नीति कार्यक्रमले अथवा बजेटले के के कुरामा सम्बोधन गर्दा सम्भव छ, अगाडि बढ्नुपर्छ। म अनुरोध गर्न चाहन्छु, शिक्षा साँच्चीकै अहिले म बिहान साथीहरूसँग छलफल गर्दै थिएँ, कुनै देशलाई ध्वस्त बनाइदिनु पर्यो भने त्यहाँ रकेट आक्रमण आवश्यक छैन रे। कुनै ध्वस्तलाई खत्तम बनाइदिनु पर्यो भने ठुल्ठुला बम खसाइरहन अब आवश्यक छैन रे। त्यहाँको शिक्षा नीति खत्तम बनाइदियो भने अनि त्यो देश ध्वस्त हुन्छ रे। किनकि त्यस्तो शिक्षाबाट उत्पादन भएको डाक्टरले उपचार गर्ने बिरामी खत्तम मर्छ, इन्जिनियरले बनाएका पुल सडक भत्किन्छन्, शिक्षक त्यस्तैले पढायो भने काम नलाग्ने विद्यार्थी उत्पादन हुन्छ, जे जे गर्यो त्यो काम नलाग्ने शिक्षा खत्तम बनाइदिएपछि काम नलाग्ने खालको स्थिति उत्पादन हुने भएकोले शिक्षा खत्तम बनाइदिए हुन्छ पछि हुन्छ रे भन्ने म एउटा लेख पढ्दै थिएँ। सायद हामीले यो सिद्धान्तको प्राथमिकताको कुरा गरिरहँदा, स्वास्थ्यलाई अहिले प्राथमिकता राखिरहँदा शिक्षा क्षेत्रमा साँच्चीकै कमजोर छ स्थिति। प्रदेश सरकारले अरू छोडिदिउँ, स्थानीय तहले हेरी स्कुल के हुन्छ अहिले छोडिदिउँ, केन्द्र सरकारले सञ्चालन गर्ने युनिभर्सिटी के हुन्छ छोडिदिन्छु, तर हाम्रो भागमा आएको शिक्षा क्षेत्रलाई कसरी सुधार गर्ने, नमुना कसरी बनाउने, निशुल्क मात्रै भनेर कथा के रट्यौँ हामीले वर्षौँदेखि, निशुल्क पनि बनायौँ तर त्यहाँ सुधार भएन। निशुल्क बाहेकका पनि विकल्पहरू केही छन् भने सशुल्क सहितका नमुना शिक्षा नीति अगाडि सार्नको लागि पनि केही भूमिका खेल्न सक्छौँ भने प्रदेशले आँट गर्नुपर्छ। किन लोकप्रिय छ निशुल्क भन्नलाई, सबै माध्यमिक शिक्षा निशुल्क छ, किन सुधार भएन? त्यसैले सशुल्क सहितको सुधारका केही प्रोग्राम विशेष खालको छ भने पनि ल्याउने हिम्मत गर्नुपर्छ। यो कुरामा पनि हामीले ध्यान दिउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा म पुनः जोड गर्न चाहन्छु, आउने वर्षको बजेट पनि र 5 वर्षमा मात्रै प्रदेशको निर्वाचन हुने कुरामा यो सरकारले खेल्नुपर्ने भूमिका सबैले मेहनतपूर्वक नेतृत्व गरोस् र सम्पूर्ण प्रतिपक्षी मान्यज्यूहरू पनि अनावश्यक चलखेलमा लाग्नुभन्दा, हस्ताक्षर गर्दै लिगलिगे दौडमा दौडिनुभन्दा यही कुरा भित्र समर्थन गरेर सहयोग गराएर अगाडि बढ्दै यो प्रदेशको स्थायित्वको आधार प्रस्तुत गर्ने कुरामा ध्यान दिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।